अलिकति त्यहाँ फोन आएको थियो र मेरो यो चाहिँ रेगुलरली भिडियो बनाउन पाएन मैले र लगभग 1 कि 1.5 मिनटको मेरो भिडियो छुटेको रहेछ। र यहाँहरूलाई म थप कन्टिन्यू गर्दै जान्छु। म करिब 12.5 मिनटको मैले भिडियो बनाएको थिएँ र म त्यसमा 1-1.5 मिनट अलिकति छुट्यो भनेपछि लगभग 15 मिनट जतिको भिडियो मैले त्यहाँसम्म, मलाई 15 मिनट जति लाग्यो यहाँसम्म आउनलाई। र यो जेठान गाउँ सुरु हुँदैछ अब भनेको थिएँ मैले, त्यो पत्रिकाको मैले यहाँहरूलाई देखाइसकेको थिएँ। त्यहाँ अलिकति एउटा खेल मैदान थियो, त्यो खेल मैदानको बारेमा मैले यहाँहरूलाई भनिसकेको थिएँ, भनेको थिएँ। त्यो चाहिँ आएन छ भिडियोमा, केही छैन। अब 1.5 मिनट जति अलिकति ल्याप्स भयो कि मैले फोन आएछ, फोन आइसकेपछि फेरि त्यो ट्रु कलरले ठ्याक्क फेरि कसको फोन आयो भनेर देखाइदिन्छ कि फोन काटिसकेपछि। अनि मैले त्यो ख्याल गरेन, अनि ठ्याक्क फेरि चाहिँ यो भिडियो नै अफ भएको रहेछ। ल अब त्यसपछि धेरै होइन, 1-1.5 मिनटको कुरा हो र यसैमा थप्नु होला। र म यहाँहरूलाई हरेक कुराहरूको अपडेट गरेर गइरहेको छु। हामी पहिला यताबाट पनि हिँड्ने गर्थ्यौँ भने अहिले चाहिँ यहाँ के अरे यो पक्की बाटो बनाएको छ, अहिले बिच बाटो बनाएको छ। यो जेठान गाउँ हो। यहाँहरूलाई मैले त्यो पुलपानीभन्दा अगाडि बढिसकेपछि आउने गाउँ भनेकै जेठान गाउँ हो। र त्यो गाउँमा पश्चात अब दिदी घर आउन धेरै छैन। यो जेठान गाउँको सिमानाबाट फेरि पचैया सुरु हुन्छ र दिदीको गाउँ चाहिँ पचैया हो। र पचहिया आउनलाई अब जम्मा मलाई लगभग 3 मिनटदेखि 4 मिनट लाग्छ, किनकि म धेरै स्पिडमा हिँडिरहेको छु, मलाई घोराइसम्म पनि पुग्नु छ। र म अगाडि त सायद अब अलिकति मलाई मोबाइल पनि इन्सेक्योर हुन्छ, कसैले लुट्ला लैजाला भन्ने हुन्छ, डर हुन्छ होइन। वाउ, तोरी फुलेको, आहा कस्तो राम्रो, यता पनि कस्तो राम्रो तोरी फुलेको, वाउ। ल यो चाहिँ मेरो हरेक ब्लगहरूमा यहाँहरूलाई मैले निमन्त्रणा गर्छु, मेरो हरेक ब्लग यहाँहरूले नछुटाइकन हेर्नुहोला। र यदि मलाई थाहा लाग्छ यहाँहरूले कसले हेरिरहनु भएको छ कसले हेर्नु भएको छैन, त्यसको लागि चाहिँ कमेन्ट गर्ने होइन, केही प्रतिक्रिया दिने, लाइक गर्ने, त्यो चाहिँ गर्नुहोला। र यहाँहरूको लागि एउटा गुड न्युज पनि म छिट्टै लिएर आउँछु। र मेरो मेहनत जो मेहनत छ त्यसमा यहाँहरूले साथ निभाइदिनु भयो भने अगाडिको लागि मेहनत गर्न मलाई थप हौसला मिल्नेछ। लाइक कमेन्ट सेयर गर्नु साथीहरूमा। साथमा मेरो युट्युब च्यानल चाहिँ होमराज पौडेल दिजो जुन युट्युब च्यानल छ यसलाई सब्सक्राइब गर्नुहोला, साथीहरूलाई पनि सब्सक्राइब गर्नु भन्नुहोला। मैले कमसेकम ब्लगिङ मात्रै गर्छु भनेर मैले लगभग 2 लाखभन्दा बढी मैले खर्च गरिसकेको छु। मैले ल्यापटप लिएर आएँ, मैले मोबाइल किनेँ होइन, ल्यापटप मात्रै मेरो 72,000को थियो, मोबाइल मैले किनेर ल्याएँ, मोबाइल मेरो नेपाली 43,000 पर्यो। अनि म यसको ट्राइपोडहरू किनेको छु होइन, अनि लगभग 5,000को त मेरो यो माइक्रोफोन किनिराखेको छु, जो अहिले तपाईँहरूले सुनिरहनु भएको छ माइक्रोफोन। र पुतली बजार बक्स कलभर्ट भन्ने आयो, 28.20 मिटरको यो चाहिँ पुल छ। यो पुल पहिला यहाँ पुरै जङ्गल यो के खोलै थियो, अब यहाँ बारेर गर्नु भएको छ, यो पुरै डुबानमा पर्छ। मेरो जमिन पनि यहीँ छ नि त, तर मैले त्यहाँ घर बनाउन किनकि 2-3 वर्ष भयो त्यहाँ डुबानमा पारेको, किनकि जब यो सहर व्यवस्थापन भयो, यो चाहिँ गढवा गाउँपालिका वार्ड नम्बर 2 को कार्यालय हो। मेरो दिदी घर पहिला यहाँ थियो, यहाँ माथि स्कुल छ, श्री पाँको श्री माध्यमिक विद्यालय देउखुरी गढवा गाउँपालिका 2 पचैया भन्ने छ त्यहाँ। मेरो सानो घर पनि यतै माथि जान्छ। र यो एरिया सबै मधेसीहरूको एरिया हो। र मेरो जमिन चाहिँ मैले किनेको यहाँबाट मेरो साइली दिदीको घर उयो चाहिँ पारी जो देखेको छ हाँसहरू, यो घरभन्दा उता त्यहीँ मैले किनेको। र ठिकै छ, अब बनाउन नि सक्यो नबनाउन सक्यो, तर अलिकति मलाई बनाउने इच्छा त छैन। म दिदी घर आइहालेँ है। ल यहाँहरूलाई मैले लगभग म कति मिनट 15 5 10 15 20 मिनटमा म आइपुगेँ। ओहो धुलो कति धेरै हो। अब दिदीको घर आइसक्यो, यो उकालो सबै सकिँदा बित्तिकै म दिदी घर आउँछु। र दिदी घर लगभग 15 मिनटभित्र म चाहिँ यहाँबाट छुटेर म फेरि धामतिर जानेछु। र यहाँहरूलाई धेरै धेरै धन्यवाद, हेरिदिनु भयो मेरो लाइभ ब्लग। अब यस्तै अगाडि पनि हेरिदिइराख्नु होला भन्ने आशा अनि विश्वास गरेको छु। हाम्रो दिदीको टेम्पोररी घर हो, एउटा घर उता पनि छ। हेलो, कैसे हो? बाई बाई हो कि हाई हाई हो? नमस्ते जी, नमस्ते। खै मम्मी खै? गयो होला? कति टाढा हो?